नमस्कार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। उनै हनुमानजीलाई कोटि कोटि प्रणाम गर्दछु। हनुमानजीलाई चाहिँ परम्परागत रूपमा चाहिँ बल, बुद्धि, विद्या, शौर्य र निर्भयताको प्रतीक मानिन्छ। सङ्कटकालमा पनि हनुमानजीलाई स्मरण गरिन्छ र हनुमानजीलाई चाहिँ सङ्कटमोचन भनेर पनि चिनिन्छ। हनुमानजीलाई चाहिँ शिव अवतार, रुद्र अवतार भनेर पनि भन्ने गरिन्छ, भनिन्छ। भगवान शिवका रुद्र अवतार 11औं अवतारको रूपमा चाहिँ हनुमानजी जन्म लिनुभएको हो भनेर भनिन्छ। र भगवान शिव चाहिँ भगवान विष्णुको सेवा गर्न भनेर उहाँ चाहिँ भगवान रामचन्द्रको सेवाको खातिर उहाँ चाहिँ जन्म लिएर आउनुभएको हो। र हनुमानजीले चाहिँ उहाँ जहिलेदेखि रामचन्द्रजीलाई भेट्नुभयो र उहाँहरूको कथा नसकेन्जेलसम्म हनुमानजी चाहिँ जति बेलै पनि रामचन्द्रजीको सेवाको खातिर उभिनुभयो। उहाँले चाहिँ लक्ष्मणजीलाई चाहिँ ज्यान बचाउनका लागि सञ्जीवनी बुटी लिन जाँदाखेरि उहाँले सञ्जीवनी पहाडलाई नै बोकेर आएर चाहिँ सञ्जीवनी बुटी प्राप्त गराएर भगवान लक्ष्मणजीको ज्यान जोगाउनु भएको थियो। माता सीतालाई चाहिँ रावणले हरेर लङ्का लैजाँदाखेरि लङ्कामा प्रवेश गर्नेदेखि लिएर सीताजीलाई ल्याउने बेलासम्म हनुमानजीको अहम भूमिका छ र सुन्दरकाण्डमा त्यसलाई चाहिँ वर्णन गरिएको छ। र हनुमानजीलाई चाहिँ सीता माताका दुःख हरय भन्ने नामले पनि चिनिन्छ, लक्ष्मणका प्राणदाताको नामले पनि चिनिन्छ। शिव अवतार, रुद्र अवतार मानिने हनुमानजी रुद्र चाहिँ आँधी तुफानको अधिष्ठाता देवता हुनुहुन्छ भने देवराज इन्द्रको साथी हुनुहुन्छ। विष्णु पुराण अनुसार चाहिँ रुद्रको उद्भव ब्रह्माजीको भ्रिकुटीबाट भएको थियो, यहाँबाट भएको थियो। र हनुमानजी वायुदेव र मारुति नामक रुद्रको चाहिँ पुत्र हुनुहुन्थ्यो। हनुमान शब्दको अर्थ चाहिँ ह भनेको ब्रह्माको, नु भनेको अर्चनाको, मा भनेको माता लक्ष्मीको, न भनेको पराक्रमको द्योतक हो। र त्यसको अर्थ चाहिँ हनुमानको अर्थ चाहिँ त्यसरी लगाउन सकिन्छ। हनुमानजीलाई चाहिँ सबै देवताहरूको आशीर्वाद प्राप्त थियो। उहाँ चाहिँ भगवान रामचन्द्रको सेवक पनि हुनुहुन्थ्यो, राजदूत पनि हुनुहुन्थ्यो, नीतिज्ञ पनि हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, रक्षक पनि हुनुहुन्थ्यो, वक्ता पनि हुनुहुन्थ्यो, गायक पनि हुनुहुन्थ्यो, नर्तक पनि हुनुहुन्थ्यो, बलवान र बुद्धिमान पनि हुनुहुन्थ्यो। उहाँमा सबै गुणहरू निपुण थियो। र हनुमानजी अहिलेसम्म जीवित हुनुहुन्छ। अहिले पनि कलियुगमा सबै दुखीहरूको सेवा गर्नको खातिर उहाँ चाहिँ पृथ्वीमा विद्यमान हुनुहुन्छ। अब शास्त्रीय सङ्गीतमा का जुन चाहिँ प्रणताहरू छन्, हिन्दू धर्मको शास्त्र अनुसार प्रणताहरूमा तीनटा आचार्यहरू थिए भनिन्छ। तीन आचार्यहरूमध्ये एउटा आचार्य चाहिँ हाम्रो भगवान हनुमानजी हुनुहुन्छ। अरू दुईटा चाहिँ शार्दुल र कहाल भन्ने चाहिँ आचार्यहरू हुनुहुन्थ्यो। सङ्गीत पारिजात भन्ने चाहिँ हनुमानजीको सङ्गीत सिद्धान्तमा आधारित सङ्गीत हो। भनिन्छ कि सर्वप्रथम रामकथा हनुमानजीले नै लेख्नु भएको थियो, त्यो पनि ढुङ्गामा लेख्नु भएको थियो। र त्यही रामकथा चाहिँ वाल्मीकिजीले रामायणभन्दा पहिले नै लेख्नु भएको थियो र हनुमान नट्टक नामले चाहिँ प्रसिद्ध थियो। भगवान हनुमानजीको जन्मस्थानको बारेमा यही ठाउँमा जन्मिनुभयो भन्ने निश्चित चाहिँ छैन, तर स्थान अनुसार चाहिँ त्यहाँका मानिसहरूले आफ्नो आफ्नो ठाउँमा जन्मिनु भएको हो भनेर दाबी गर्ने गर्छन्। भारतको मध्य प्रदेशका आदिवासीहरू भन्छन् कि हनुमानजी राँची जिल्लाको गुम्ला परमण्डल भन्ने गाउँमा अन्जन गाउँमा चाहिँ भएको थियो। फेरि कर्नाटकवासीहरूले चाहिँ भन्छन् कि हनुमानजी कर्नाटकमै जन्मिनु भएको थियो। पम्पा र किष्किन्धा भन्ने चाहिँ ध्वंसावशेषहरू चाहिँ त्यहाँ भएकोले गर्दा हनुमानजी चाहिँ त्यहीँ हुनुहुन्थ्यो र त्यो ह्याम्पी भन्ने ठाउँमा चाहिँ देखिनुहुन्थ्यो भन्ने भनाइ छ। आफ्नै रामकथामा चाहिँ एउटा फादर कामिल बुल्के भन्ने मान्छेले चाहिँ लेख्नु भएको छ भन्ने विद्वानले लेख्नु भएको छ कि कोही कोही मान्छेहरूको अनुसार चाहिँ हनुमानजी बानर पन्थ भन्ने ठाउँमा चाहिँ जन्मिनु भएको थियो अरे। हनुमानजीको जन्म कसरी भयो भन्ने विषयमा चाहिँ पनि विभिन्न मतहरू छन्। एउटा मान्यता छ कि एकचोटि जब मारुतिले चाहिँ अञ्जनी मातालाई देख्दाखेरि उहाँ चाहिँ मोहित हुनुभयो र अञ्जनी मातालाई गर्भवती बनाएर चाहिँ त्यही गर्भबाट चाहिँ हनुमानजी जन्मिनु भएको हो भन्ने कुरा छ। र कसैले भन्छन् वायुले चाहिँ अञ्जनी माताको कानबाटको माध्यमबाट चाहिँ प्रवेश गरेर गर्भाधारण गरेर चाहिँ हनुमानजी जन्मिनुभयो भनेर भनिन्छ। हनुमानजीलाई चाहिँ हामी वायुपुत्र पनि भन्छौँ नि त, भन्छौँ। अर्को कथाको अनुसार चाहिँ महाराज दशरथले चाहिँ जुन पुत्र पाऊँ भनेर यज्ञ गर्नुभएको थियो, त्यो यज्ञमा चाहिँ दशरथका रानीहरूलाई चाहिँ खिर पायस वितरण गरेको थियो र एउटा भाग चाहिँ गरुडले आएर चाहिँ जहाँ अञ्जनी माता चाहिँ तपस्या गरिरहनु भएको थियो त्यो ठाउँमा लगेर झारिदिएछ र अञ्जनी माताले त्यो खिर र पायस खाएर चाहिँ गर्भधारण गर्नु भएर चाहिँ हनुमानजीलाई जन्म दिनुभयो भन्ने भनिन्छ। र भगवान रामचन्द्रले हनुमानजीलाई मेरो आफ्नै भाइ होस् है त भरत जस्तै पनि भनेको छ। तुलसीदास, गोस्वामी तुलसीदासले र वाल्मीकिले जुन हनुमान चरित वर्णन गर्नुभएको छ त्यसमा चाहिँ अनेक रामकथाहरू वर्णन गरिएका छन् र त्यहाँ चाहिँ अलिक फरक फरक छ क्या। उहाँहरूले गोस्वामी तुलसीदासले लेखेको एक तरिका छ भने वाल्मीकिले चाहिँ अर्को तरिकाले लेख्नु भएको छ र काहीँ काहीँ चाहिँ काल्पनिक छ कि जस्तो पनि लाग्छ त्यो, किनभने एक अर्कामा मेल खाँदैन। तान्त्रिक गणहरू हनुमानको पूजा गर्दाखेरि एक मुखे हनुमानजी, एकादश मुख हुनुभएको हनुमानजी, 11 मुख भएको हनुमानजी अनि सङ्कट मोचन, जहिले पनि हित गरिरहने अनि रिद्धि सिद्धिको दाताको रूपमा चाहिँ सबैले पूजा गर्ने गर्छन् हनुमानजीलाई। आनन्द रामायणको अनुसार चाहिँ हनुमानजीको गिन्ती 8वटा अमर सिद्धि प्राप्त गर्नुहुने भगवानहरू 8वटा हुनुहुन्छ। त्यो 8वटा मध्ये चाहिँ एउटा चाहिँ हनुमानजी पनि हो भनिन्छ। अरू 7वटाहरू चाहिँ के के हुन् त भन्दा एउटा चाहिँ अश्वत्थामा, अर्को बलि, अर्को व्यास, अर्को विभीषण, अर्को नारद, अर्को परशुराम र अर्को मार्कण्डेय। उहाँहरू चाहिँ अहिलेसम्म जीवितै हुनुहुन्छ पृथ्वीमा, चिरञ्जीवी हुनुहुन्छ, अष्ट चिरञ्जीवी भन्छौँ नि, उहाँहरू जीवित हुनुहुन्छ। एउटा हनुमानजी पनि हुनुहुँदो रहेछ, अश्वत्थामा ऋषि, बलि हुनुहुँदो रहेछ, व्यास हुनुहुँदो रहेछ, विभीषण रावणका भाइ, त्यस पछाडि नारद, नारायण नारायण भन्ने नारद पनि अहिलेसम्म जिउँदै हुनुहुँदो रहेछ, परशुराम पनि अहिलेसम्म जिउँदै हुनुहुँदो रहेछ, मार्कण्डेय ऋषि पनि अहिलेसम्म जीवित हुनुहुन्छ र अष्ट चिरञ्जीवी भनेको उहाँहरू नै हुनुहुँदो रहेछ। अनि यसरी चाहिँ हनुमानजी हाम्रो सबै सङ्कटहरूलाई दूर गर्ने भगवान हुनुहुन्छ। हनुमानजीको हनुमान चालिसा चाहिँ गोस्वामी तुलसीदासले रचना गर्नुभएको हो। त्यो हनुमान चालिसालाई रचना गर्नका लागि भगवान शिवले आफै आएर तुलसीदासलाई लेख्नलाई उहाँले सिकाउनु भएको र तुलसीदासले लेख्नु भएको भन्ने कथाहरू हामी चाहिँ हेर्न पाउँछौँ, सुन्न पाउँछौँ। र त्यो हनुमान चालिसा चाहिँ आफैमा सिद्ध भइसकेको महामन्त्र हो र यसलाई जो कोहीले पनि पढ्न सकिन्छ। यसमा यसले पढ्नुहुन्छ, यसले पढ्नु हुँदैन भन्ने कुनै भेदभाव छैन। उसै पनि हिन्दू धर्मका हरेक ग्रन्थहरू खुल्ला किताब जस्तै हुन्। हामी ठाउँ ठाउँमा सुन्छौँ विरोधका स्वरहरू, हिन्दू धर्ममा पक्षपात छ, हिन्दू धर्ममा उच निचको भावना छ, हिन्दू धर्ममा यस्तो छ उस्तो छ। तर हिन्दू धर्म जस्तो पवित्र धर्महरू कहीँ छैन। किनभने हिन्दू धर्मका जति पनि मन्त्रहरू छन्, जति महामन्त्रहरू छन्, जति श्लोकहरू छन्, जति स्तुति गानहरू छन्, कुनै पनि गोप्य छैनन्। हामी जहाँ पनि पुस्तक पसलमा गएर जहाँ पनि किन्न सक्छौँ। एउटा मन्त्रै मन्त्र भएको यति मोटो किताब ल्यायौँ भने त्यो मध्येको एउटा श्लोक मन्त्र मात्रै हामीले दिनहुँ पाठ गऱ्यौँ भक्तिभावले भने त्यही नै मन्त्र जागृत भएर हामीलाई शक्ति प्राप्त हुन्छ, हामीले आशीर्वाद पाउँछौँ। त्यति धेरै खुल्ला छ। त्यसमा कुनै जातले पढ्न पाउने, कुनैले नपाउने भन्ने कुरो छैन। एउटा फरक यति हो कि मेरो घरभित्र राखेका देउताहरू छन् नि, ती देउताहरू चाहिँ मेरै मात्रै हुन्। हजुरका घरभित्र राखेका देउताहरू छन् नि, ती हजुरका मात्रै हुन्। हजुरका घरभित्रका देउता मेरा होइनन्। जस्तो कि मलाई जन्म दिने आमा हुनुहुन्छ नि, मेरी भगवान हुनुहुन्छ। हजुरलाई जन्म दिने आमा हुनुहुन्छ नि, हजुरकी भगवान हुनुहुन्छ। हजुरकी जन्म दिने आमा मेरी भगवान हुनुहुन्छ त? हुनुहुन्न नि। हो, त्यस्तै आफूले घरभित्र पूजा गरेको देवदेवता चाहिँ आफ्ना आफ्ना निजी र पर्सनल भएको हुनाले अरू जोसुकै माथिल्लो जातको होस् अथवा अरूले भनेका कथित तल्लो जात भनेर भनिन्छ नि, उहाँहरूका होस्, उहाँहरूको घरको देउतामा पनि ब्राह्मण जातका मान्छेहरूले प्रवेश गरेर छुनु चलाउनु हुँदैन। किनकि उहाँका देउताले उहाँहरूलाई मात्रै चिन्नुहुन्छ, उहाँहरूको भाषा मात्रै बुझ्नुहुन्छ। त्यति कुरो हामी सबैले बुझ्नुपर्छ क्या। हाम्रो छरछिमेकीका देउता उहाँहरूका निजी हुन्, तर मन्दिर हुन्छ नि सार्वजनिक, त्यहाँ सबै भक्तहरू जानुहुन्छ नि दर्शन गर्न, उहाँ चाहिँ सबैका देउता हुनुहुन्छ। र जति धेरै भक्तहरू गएर दर्शन गर्नुहुन्छ जहाँ जुन मन्दिरमा, त्यो मन्दिरमा चाहिँ बाट चाहिँ धेरै शक्ति प्राप्त पाए हुन्छ। त्यो कुरो चाहिँ हामीले याद गर्नुपर्छ। र हनुमान चालिसा हामीले आजैदेखि पढ्न थालौँ र हाम्रा हरेक प्रब्लमहरू, हरेक समस्याहरू, हरेक गाह्रा अप्ठ्याराहरू, ऋण छ भने त्यो ऋण पनि भगवान्ले पालो लगाइदिएर तिराइदिनुहुन्छ। तपाईँको घरमा क्लेश छ भने पनि त्यसलाई बिस्तारै बिस्तारै मेटाइदिनुहुन्छ। तपाईँका बालबच्चाहरू हनुमान चालिसा सानैदेखि पढ्न थाले भने उनीहरूलाई पढाइमा उन्नति गर्छन्, राम्रो काम पाउँछन्, पछि उनीहरूको भाग्य बदलिन्छ। र उनीहरूको भाग्यको ढोका खोलिदिनका लागि हाम्रो बालबच्चाहरूलाई सानैदेखि आध्यात्मिक मार्गतिर लगाउँ, भगवानको भक्ति गर्न लगाउँ। हामी आफू पनि जे पाए त्यही नखाउँ। हामी अहिलेसम्म जे जस्ता भयौँ त्यसलाई हामी करेक्सन गरौँ, सपारौँ र हाम्रो बालबच्चालाई सुमार्गमा लगाउँ। त्यो गऱ्यो भनेदेखि हाम्रो परिवार बन्छ, हाम्रो बालबच्चाहरू पुस्तौँ पुस्तासम्म बन्छन् र हामी बनेपछि हाम्रो छरछिमेकी बन्दै जान्छ अनि देश पनि बन्छ। हामी सबै सुमार्गमा लागौँ।
र भगवान हनुमानजी हाम्रो साथमा हुनुहुन्छ सधैँ। र भगवानलाई कोटी कोटी प्रणाम छ, हजुरहरूलाई पनि कोटी कोटी प्रणाम छ। मेरो च्यानल सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लाइक र कमेन्ट पनि गरिदिनुहोस् है प्लिज। नमस्ते।